बारी दराम दराम केटा हो। जोरे गाइस, खोइ के हो यो जङ्गली काँक्रा कि के काँक्रा, खाउँ एकचोटि कस्तो हुन्छ टेस्ट, चाखौँ एकचोटि कस्तो हुँदो रहेछ। ल है, हामी चाहिँ बाटोमा आइपुगिसक्यो अहिले चाहिँ। त्यही हो केटाहरूसँग अहिले चाहिँ यहाँ हामी आधी मात्र छौँ, आधी माथि केटाहरू छ। त्यही हो मजाले गरिँदैछ। हामीले चाहिँ सामान किन्नु बोक्नु भनेर यताबाट सामान चाहिँ केही हुँदैन है। त्यही हो के छ भाइ, केटाको लालाको भ्लग हाल्नु पर्थ्यो, म पठाइदिएको छैन। त्यही हो ल, अब चाहिँ हामी एकचोटि सामान लिन गएपछि कुरा गर्छौँ है त।
गाइस अहिले चाहिँ हामी यहाँ सामानहरू किन्दैछौँ, अब एकछिनमा माथि गइन्छ होला।
फाइनली केटाहरूले सामान पनि किनिसक्यो, केटाहरू केही बोल्दैन। अब अझै माथि लगेर किन्नुपर्ने हुन्छ। पालो पालो बोक्दैछौँ न आरामले।
केटाहरू यहाँ सब होपलेस भएको छ नि।
अब भिडियोको चाहिँ के गर्ने हो, त्यो उयो भिडियो बनाउनु भनेको।
फेरि उतै हो।
त्यो यो जाउँ अब सबजना, अब के हुनु है, अब यता यहाँ किन्नु, यहाँबाट सामान आयो फेरि त्यतै फर्किनु पर्ने हुन्छ। हामी यही बाटो हो क्या आएको हो क्या अघि चाहिँ, अब फर्किनु पर्ने हुन्छ यतैबाट फेरि है केटा हो। जाउँ ल।
थाहा छैन भन्नुहुन्छ।
लु हामी चाहिँ जङ्गल जङ्गल हिँड्दैछ, अघि त्यहाँ त हिँडिन्थ्यो, मान्छे हराइयो फाइनली यहाँनिर चाहिँ कहाँ हराइयो हराइयो मान्छे हराइयो, को कता को कता भयो।
मान्छे हराइयो भन न।
अब भेट्ने चाहिँ कति हिँडिन्छ, हिँड्नु चाहिँ हिँडिँदैछ। गर्मी यस्तो छ, फेरि पानी पनि पर्न लागेछ, ढिलो पनि भइसक्यो, अझ 2 बज्न लागिसक्यो होला। जानु 1-2 घन्टा लाग्छ। अब कहिले पुगेर बसेर रमाइलो गरेर आउनु, यस्तै हुन्छ प्लान गऱ्यो भने हाम्रो चाहिँ। हेर यस्तो छ तलतिर जङ्गलतिर।
खै भन्दा कति लगाएर हिँड्नुपर्ने रहेछ।
त्यही नि अब केटाहरू भेट्यो भने चाहिँ मजै हुन्छ। हैट ल है त ल, केटाहरू भेटेपछि म तर यहाँनिर फेरि दामी छ कि ठाउँहरू चाहिँ, चिसो हरियाली है, वन जङ्गल यहाँ। झन् माथि हामी भनेको ठाउँ दामी छ, बिहानै जानुपर्छ कि त्यहाँनिर चाहिँ यार। आज फेरि खाना पनि 11 बजी खुवाइपो, अनि त्यही भएर अलिक ढिलो पनि भयो जानलाई। त्यही हो बिचरा हाम्रो हालत यार यस्तोबाट। अब त्यो दाईहरू हुनुहुन्छ, पर भेटिन्छ कि दाईहरू कहाँ हुन्छ अब। गाइस ल यो चाहिँ कटुस खेती रहेको छ, जापानिज कटुस के के भन्छ यो चाहिँ, ठुल्ठुलो हुन्छ, सानो सानो मात्र हुन्छ कटुसहरू चाहिँ, टन्नै छ यस्तो चाहिँ यहाँ चाहिँ ठुलो छ यहाँ, हाम्रै भन्दा भएको टन्नै छ यहाँनिर। सबै बोटहरू कटुसको हो। अनि यता सानो खालको के के हो खालको नस्पति के के हो यो। यहाँ दाईहरू हुनुहुन्छ अरे, यहाँ दुईवटा तिनवटा टिम डिभाइडमा छौँ कि हामी चाहिँ। त्यो गलेर केटाहरूको पानी खुवाइयो चाहिँ। उफ।
के रहेछ जीवन अन्तिम।
हामी पनि एकछिन खाउँ न होइन त, गर्मी त शीतल भयो, लास्ट शीतल भयो अहिले चाहिँ।
हो सबैजना आयो।
हजुर हजुर
मेरो पालो,
तपाईँको पालो
मेरो पालो।
के बारी दराम दराम केटा हो, मक्के बारी स्प्राइट चाहिँ खराम खराम हो यहाँनिर चाहिँ अहिले बोकाइमा। माथि रोड भेट्नु रे हौ, अब यहीँ छु भन्दै थियो, रोड भेट्नु भन्छ अहिले चाहिँ। अब ल रोड भेटेर पुग्यौँ ल गाइस। फाइनल गाइस हामी चाहिँ अहिले गलिसक्यो। अब चाहिँ थोरै छैन चिया नास्ता बिस्कुट सिस्कुट खानु पर्ला यहाँ थोरै। त्यही हो ल, खोइ निकाल न यहाँ पछाडिको
अगाडि अब त्यही हो, यता आमामा ज्यान केटाहरूको हैट गर्मीले यहाँ गइयो।
खै कहाँ हरायो हरायो क्या हामी यस्तो घुम्न आएको है यता जङ्गलतिर, खोइ कता हरायो गाँठो अलपत्र पो पऱ्यो त हौ यार।
ओइ ओइ ओइ,
अब सरकार एउटा हेलिकप्टर चाहिँ हामीलाई पठाइदिनु पऱ्यो है, भएन।
हामी त हराइयो त,
कुन यस्तो घना जङ्गलमा आइपुग्यो घुम्न आएको हामी मान्छे, साथीहरूले कहाँ छोडेर गयो गयो।
हराइयो यार।
अब बाटो केही थाहा छैन कहाँ जाने हो अब हामी।
धन्न पसल नभए नि खानेकुरा चाहिँ बोकिएछ र।
खानेकुरा धन्न यहाँ अब धेरै पनि छैन हामीसँग, सकिन आँटिरहन्छ, रुङ्की हाँसु भएछ।
खोल न
तर हिँड्न चाहिँ सकिनँ यस्तोमा। यो प्यान्ट बरु कट्टु लाएर आएको भए हुन्थ्यो यार।
चार्जर कहाँ
मैले भेट्यो भने किनौँ न अब, के गर्नु त,
लास्ट बस्नु हुन त्यहाँ माथि छ रोडसँग।
त्यहाँदेखि किनेर लग्यो।
खोइ यो ठाउँ कुन ठाउँ हो, कता बाटो पनि छैन, जङ्गलतिर मात्रै आइपुग्यो। यस्तो फेरि जङ्गल हेर्न सक्नुहुन्छ, यस्तो घना जङ्गल छ कि पुरा मान्छे यहाँ हरायो भने भेट्दै भेटिँदैन क्या, कुन जङ्गल हो यो, एमाजोन जङ्गल जत्तिकै छ।
हामी पनि हरायो जस्तो छ, के गर्नु अब, त्यस्तै भयो। गाइस हामी रोड पनि आइसक्यौँ। अब रोडमा आइसकेपछि चाहिँ अब यहाँ माथि कहाँ रे स्कुल कि कहाँ भन्नेसम्म हाम्रो एउटा ग्रुपसँग चाहिँ भेटिन्छ। आउन ल जाउँ, लागौँ सिद्धेश्वर कहाँनिर।
सिद्धेश्वर
यहाँ माथि कुहिरो लास्ट छ, बिहान चाहिँ घाम लागेर बस्नु दिएको थिएन, अहिले कुहिरो लास्ट छ रे होइन।
कल पनि आयो। कल आयो कल।
फाइनली केटाहरूलाई पनि भेट्यो यहाँनिर। केटाहरू चाहिँ यहाँनिर मस्त पानीमा बसिरहेको रहेछ, माथि आएकोहरू यहाँ आएर रहेछ। कस्तो बबाल देखियो अब त, बब्बाल देखियो पानी परेर उयो भएपछि हरियो जुका देखियो है।
कालो सेतो पनि छ।
जुका त निकै पानी छिटो छिटो जुत्ता लगायो त्यो।
अझै माथि छ त आमा।
पाकिने
काँचो कस्तो हुन्छ?
यहाँनिर चाहिँ गोल काँक्रा रे गाइस, यो चाहिँ यो टिप्नलाई केटाहरूले अब यहाँ मेहनत हान्दैछ।
सिल्की मुर्नी रहेछ। यस्तो आलुसँग पिसेर यस्तो मिठो हुन्छ।
जुका पस्यो क्या हो?
टिमोर आलुसँग।
ए एउटा खतरा हुन्छ त।
ल भतिज टिप है त दामी।
लेकतिर त है।
लेखको अझै ठुलो हुन्छ होइन कि यही हो?
के ए यत्रै हो, यत्रै यत्रै नै होला हौ, अहिले ठुलो हुन्छ।
यही हो।
टिप न।
लु भात छ नभात न। लहरा नतान लहरा। टिप न टप टपी लहरा पो तान्छ सबै कुरा।
खतरा हुन्छ नि, खतरा हुन्छ। अँ गोल काँक्रा भन्छ।
फाला त एउटा
बाह्र बाह्र आँटीले जोरे गाइस। खै के हो यो जङ्गली काँक्रा कि के काँक्रा, खाउँ एकचोटि कस्तो हुन्छ टेस्ट,
काँक्राको स्वाद हुन्छ।
चाखौँ एकचोटि कस्तो हुँदो रहेछ। यति खुसी लागिरहेको छ नि मलाई, यति खुसी। यत्रो मेहनतपछि हामी फाइनली लक्ष्यसम्म आइपुग्न सक्यौँ। दिन पनि अहिले खुल्ला भइदिएको छ यहाँ माथि आएर त गाइज योभन्दा धेरै खुसी के नै भइन्छ र। ल आयो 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 दिन खुल्ला आयो। जुगारे कतिको डर लाग्यो? खोइ कहाँ छ?
फ्याँकिदिएको।
ए फ्याँकिदिएको। अनि जुगा छ भने केटा त अनि आत्तिएर मर्ने खोज्छ त।
रगतै आयो यार।
खोइ कहाँ?
यहाँ अलिकति यता यता।
खोइ हेरौँ। ओ त्यो हेर्नु सक्नुहुन्छ दर्शकबिन, उहाँको चाहिँ रगत आइसकेको छ। हाम्रोतिर पनि जुगा त पसेको छैन नि, पसेर एट्याक गर्दै गरेको भित्र भरे फेरि छैन त्यो अहिले। लु गाइस हामी चाहिँ अब यहीँ हो माथि गन्तव्य आइसक्यो। आयो ल गाइस हाम्रो लोकेसन आयो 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 आयो। ल गाइस अब यहाँनिर थोरै रमाइलो समाइलो गर्छौँ हामी, के के गर्छौँ, भोक सोक लगाएको छ,
कता गयो पैसा गएर
छोरा आएको रहेछ क्या मलाई।
खाइपियाइ चियाइ चियाइ गर्छौँ यहाँनिर। बेला भयो
बाहिर हुनुहुन्थ्यो आम छान्दै हुनुहुन्थ्यो भरे त यस्तो गरेर तन्ने रहेछ, छुएन त छैन।
अरू केटाहरू पनि आउँदैछ त्यहाँनिर। कस्तो लाग्यो केटा यहाँ माथि आएर?
नराम्रो लाग्यो।
नराम्रो लाग्यो तँलाई? खेलाउनु पर्छ क्या बेला केटा।
अनि केटाहरू कता हो कता भन्छ अनि ऊ त्यो ला यति कालो बाटो ल्याइदियो।
ल गाइस हाम्रो खुवाइ पियाइ चाहिँ यस्तै छ। यहाँ माथि आयो रमाइलो गर्नु मात्र आएको हामी, खानुभन्दा पनि।
यहाँ दिनु त।
ओ अघि भनेन केटा। स्यास गाइस त्यता चाहिँ पानी परेर म चाहिँ यता लुक्न आएको छु है, यता लुक्न आएको छु। छ्यास त्यता पानी परेर, पानी परेको एक्कासी हा बुटकुट। सास केटाहरू चाहिँ त्यतै छ। गाइस ल गाइस अब चाहिँ के भन्यो भने हाम्रो यहाँनिर सुटिङ राम्रो थोरै गर्ने बा, अब हाम्रो के भन्छ गर्ने भनेको तर भएन, पानी पऱ्यो किनकि पानी रोकिएन। अब चाहिँ हामी तलतिर लाग्यौँ। अहिले हुलिया हेर्नु, हुलियै चेन्ज छ पानी परेर है। ल त्यही हो, अब आजको भ्लगलाई पनि यतैतिर टुङ्गो होला, किनभने हामीले एउटा राम्रो कमेडी भिडियो एउटा सोचेको थिएँ बनाउँ भने ऊ पानी फेरि परिहाल्यो मा के। अब है भिडियोलाई चाहिँ यहीँसम्म टुङ्गाउँ होला। यहाँसम्म हेर्नु सक्नु भएको छ भने राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नु होला। र धन्यवाद। म कान्छा भ्लग।